25 हेर्नेछौँ। यो 24 पददेखि 14 पददेखि हामी मत्तीको 25 को 14 देखि 30 सम्म हामी हेर्नेछौँ। यहाँनिर चाहिँ के लेखिएको छ भने सुनका सिक्काको दृष्टान्त। त्यो दृष्टान्त हामीले सुन्दै आएको अनि पढ्दै आएको अनि बुझ्दै आएको, यसलाई मैले चाहिँ अब यसलाई म यहाँ लिनेछु आजै यो दृष्टान्तलाई। यो दृष्टान्त तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ येशूले चाहिँ जैतुन डाँडामा चाहिँ आफ्नो चेलाहरूसँग हुँदाखेरि चाहिँ उहाँहरूले यो भनेको कुराहरू हो। अनि हामी हेर्छौँ 24 अध्यायमा हेर्नुभयो भने चाहिँ युगको अन्त्य कस्तो हुन्छ र दोस्रो आगमन कस्तो हुन्छ त्यो बारेमा चाहिँ येशूले कुरा गर्दा गर्दै ल चेलासँग कुरा गर्दै हुँदाखेरि अनि त्यसपछि चाहिँ उहाँले पछि चाहिँ यो कुरा पनि यहाँ जोडिएको छ होइन, यो सुनको सिक्काको दृष्टान्त। अनि हामी हेर्छौँ यहाँ येशूले चाहिँ आफ्नो चेलाहरूलाई जैतुन डाँडामा चाहिँ यो कुरा भन्दै हुनुहुन्छ यहाँनिर। अनि त्यसपछि फेरि हामी के हेर्छौँ भने यो घटनामा हामी पात्रहरू हेर्छौँ। यहाँ के छ, मालिक छ, हामी हेर्छौँ होइन, एकजना मालिक पनि छ अनि उसको नोकरहरू छ। तिनवटा नोकरको बारेमा भनिएको छ। म यहाँ पढेपछि तपाईँहरूले अझ झन् मजाले बुझ्नुहुनेछ। हामीले पढ्दै आएको र बुझेकै वचन हो, म सर पढ्नेछु। अनि यहाँनिर हामी त्यो हेर्छौँ। यहाँनिर यहाँ के लेखिएको छ भने पदमा, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो। परमेश्वर यहाँ येशूले चेलालाई भन्दै हुनुहुन्छ यो, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। हामी यहाँ हेर्छौँ एकजना मालिक छ अनि मालिकले चाहिँ आफ्नो नोकरलाई बोलाएर चाहिँ आफ्नो धन सम्पत्तिको उसले जिम्मा दिएको, विश्वास गरेर आफ्नो सम्पत्ति जिम्मा दिएको घटनामा त्यो भनेको छ। तिनले हरेकलाई तिनीहरूका आप आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्को 1 दिएर तिनी गइहाले। हामी यहाँ हेर्छौँ तिनवटा नोकरलाई बोलाएर कसैलाई 5वटा, कसैलाई 2वटा, कसैलाई एउटा दिएर चाहिँ अनि मालिक चाहिँ यहाँनिर जान्छ होइन। हामी हेर्छौँ त्यो जिम्मा दिएको कुरा, एउटा विश्वास साथ जिम्मा दिएको आफ्नो नोकरलाई आफ्नो सम्पत्ति उसले जिम्मा दिएको छ यहाँनिर। अनि फेरि हामी हेरौँ तल के भन्छ, तर 5 सुनका सिक्का पाउनेले तुरन्त गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। यहाँ हेर्नु त के भन्छ, 5वटा पाउनेले अरू 5वटा कमाइहाल्यो अरे व्यापारमा लगाएर। फेरि हामी अर्को हेर्छौँ, त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो अरे। अनि जोसँग दुईटा जसलाई दिएको छ त्यसले फेरि अरू 2टा कमायो अरे होइन। यो त हामीलाई थाहा छ, त्यही पनि म यहाँ तपाईँलाई तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। अनि एकजनाले के गर्यो, त्यो पाएको कुरालाई चाहिँ माटोमा गएर लुकाएर राख्यो उसले। उसको पनि के छ, उसको मनमा किन त्यो गर्यो उसले यहाँ भन्दछ उसले। अनि हामी यहाँ पाउँछौँ यहाँनिर तिनवटा नोकर छ, दुईटाले चाहिँ जति दिएको छ उसलाई डबल बनाएको छ भने एउटाले चाहिँ पाएको चाहिँ खनेर राखेको छ, घटनाले त्यो भन्छ। र मालिकले दिएपछि मालिक चाहिँ यात्रामा निस्किएको कुराहरू छ यहाँनिर। त्यसपछि धेरै दिन भएपछि नोकरहरूका मालिक आए होइन। अब मालिक त यात्रामा आएको थियो, फर्केर आयो अरे यहाँ भन्छ, र तिनले तिनीहरूकासँग हिसाब मागे। हामी यहाँ पाउँछौँ। अनि उसले दिएको त्यो कुराको चाहिँ उसले यहाँ के गर्दैछ, हिसाब माग्दैछ। यहाँ हामी यहाँ छौँ सुनका तोडाहरू होइन, के अरे सुनका सिक्काहरू। अनि तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो। जब उसले आफू आएपछि त्यो नोकरहरूसँग जब उसले हिसाब माग्यो, अनि यहाँ के भन्दैछ उसले, 5 सिक्काले आएर के भन्छ, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। कति असल कुरा, 5वटालाई मैले 5वटा कमाएँ भनेर उसले मालिकनिर गयो उसले। अनि मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वास नोकर, र थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हौ। हामी हेर्छौँ होइन, जब उसले त्यो कुरालाई डबल बनायो अनि मालिकले के भनेको छ, स्याबास र असल नोकर भनेर, स्याबास र असल भन्ने कुरा त्यहाँनिर चाहिँ मालिकले प्रयोग गरेको हामी पाउँछौँ। तपाईँ ध्यान दिएर सुन्नुहोस्, यसको कुरा हामी पछि बुझ्छौँ, यो बुझ्नु भएन भने पछि उता बुझ्दा हामीलाई गाह्रो हुन्छ। 2 सिक्का पाउनेले पनि आएर भन्यो, जसले 2 सिक्का लिएको थियो उसले फेरि आएर के भन्दैछ, हजुर तपाईँले मलाई दिएका 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। उसले पनि आएर के भन्दैछ, 2 कमाउनेले, मैले 2 दिनुभएको थियो, मैले 2 कमाएँ, उसले दिँदैछ। अब मालिकले फेरि के भन्दैछ, त्यस मालिकले त्यसलाई भने स्याबास, उसलाई पनि के भन्दैछ, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हौ है। अनि हामी यहाँ पाउँछौँ, अनि यहाँ हामीले फेरि हामीले यहाँ 14मा 24मा हामीले हेऱ्यौँ भने एक सुनको सिक्का पाउनेले आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिपनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। अघि हामीले भनेको थियौँ नि, उसले किन खनेर राखेको छ भन्दाखेरि चाहिँ कारण यहाँ रहेछ। उसले के भनिरहेछ, तपाईँ त कठोर मान्छे, तपाईँले त अब नछोड्ने मान्छे, मलाई डर लाग्यो, मैले खनेर राखेँ, भोलि के हुन्छ भनेर उसले यहाँ के गर्छ, उसले बहाना लाउँदैछ। अब यहाँनिर बहाना, यो भएन त्यो भएन, यस्तो हुन्थ्यो होला, बरु जे छ त्यही फर्काइदिन्छु, उसले यहाँ बहाना गर्दैछ। यसले मलाई डर लाग्यो र गएर त्यसको त्यो तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् त्यो तपाईँको सिक्का लिनुहोस्। माटोमा राखेको सिक्का कस्तो थियो होला त, मैलो न मैलो बनाएर ल्यायो होला उसले त, होइन? एक त राम्रो दिएको माटोमा गाडेर, एक त त्यसले कमाएन पनि झन् मैलो गरेर ल्याइदियो। अनि मालिकलाई कस्तो भयो होला त? तपाईँ हामी पनि हुन्छ होइन, कहिलेकाहीँ हामी व्यापारमा हाम्रो छोराछोरीले अलिकति फाइदा गर्यो, हामी कति खुसी हुन्छ, ओ मेरो छोरो त कति राम्रो, तर अब उसले बेकाममा गरेर केही नगरेर डुबायो भने हामी कति दुःखी हुन्छौँ। अनि यहाँ के भन्नु थियो त, त्यस मालिकले त्यसलाई जवाब दियो, ए दुष्ट, किनकि मालिकले थाहा पाइसक्यो यो मान्छे चाहिँ दुष्ट रहेछ, अल्छे नोकर, उसले पनि थाहा पाइसक्यो, यसले चाहिँ के गर्यो, अल्छे गर्यो। अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिपनेको ठाउँबाट बटुल्छु भन्ने तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नु पर्थ्यो र आएर मैले मेरो धन ब्याज सहित फिर्ता पाउने थिएँ। यसकारण त्योबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ। अब के भन्नुहुन्छ, त्यो पनि खोस उसँग 10वटा छ उसलाई देऊ। हामी यहाँ पाउँछौँ उसले त्यो मालिकले दिएको जिम्माको काममा चाहिँ उसले अल्छी गरेको होइन, बहाना गरेको। त्यसपछि यहाँनिर चाहिँ मालिकले दुष्ट र अल्छे भन्ने शब्द यहाँ हामीले हेर्छौँ प्रयोग गरेको। अनि किनभने जससँग छ त्यसलाई अरू दिनेछ, त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यहाँ त्यसबाट खोसिनेछ। त्यस बेक्कामा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछ र दारा किट्नेछ। आमेन। आज चाहिँ मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ यहाँ आज वचनमा चाहिँ मैले बुझेको र कुरा चाहिँ यहाँ के छ भनेपछि यहाँ हामी हेर्छौँ मालिक जब निस्किन्छ यात्रामा, उसले निस्किनुभन्दा अगाडि उसले जिम्मा दिन्छ। सुन्नु है, उसले जिम्मा दिइसकेपछि यहाँ चाहिँ मालिकको मात्र यात्रा सुरु हुँदैन, यहाँ चाहिँ अब त्यो नोकरहरूको पनि यात्रा सुरु हुन्छ। किन? किनभने उनीहरूले के पाएको छ? मालिकले दिएको जिम्मेवारी, मालिकले दिएको जुन कुरा छ उनीहरूले पनि त यात्रा, उनीहरूको पनि यात्रा सुरु भयो। अब त्यो कुरालाई बढाउने जिम्मा उनीहरूको पनि यात्रा सुरु भएको छ। यहाँनिर हामीले यो कुरा बुझ्नुपर्छ। हामी हेर्छौँ, ए मालिक त अब यात्रामा गयो, अनि त्यो अल्छे नोकरले के गर्यो, मालिक त यात्रामा गएको छ, ऊ पो यात्रामा गयो त, ऊ पो खटिन्छ त, म किन खट्नु, म त घरमा बस्ने हो, माटोमा खन्ने हो, खाने हो, बस्ने हो, अल्छेले सोच्यो। अनि तर अरूले चाहिँ के छ, होइन, मालिकले गरेको विश्वासलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई हामीले काम त्यो विश्वासको हामीले त्यतिकै राख्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ उसले के गर्यो, उता मालिकको यात्रा सुरु भयो, यता नोकरहरूको पनि यात्रा सुरु भयो। अनि हामी यहाँ तिनवटा कुरा हेर्छौँ यसमा। जिम्मेवारी पहिलो कुरा, मालिकले विश्वास गरेर दिएको जिम्मेवारी, विश्वास र जिम्मेवारी हामी पहिलो हेर्छौँ। र अर्को चाहिँ हामी के हेर्छौँ, आज्ञाकारिता, दुईटा नोकरले देखाएको छ। र अर्को एउटा कुरा हामी हेर्छौँ अनआज्ञाकारिता। यस दृष्टान्तबाट चाहिँ म तिनवटा कुरा जहिले पनि मलाई मनपर्छ। एउटा चाहिँ के हो, जिम्मेवारी कुरा, मालिकले नोकरलाई दिएको जिम्मेवारी। र ती तिनवटा मालिक नोकरहरू मध्येमा चाहिँ तिनवटामा के पाइयो, आज्ञाकारिता दुईटामा पाइयो भने एउटामा के पाइयो, अनआज्ञाकारिता। अनि येशूले त्यही सिकाउँदै हुनुहुन्छ उनीहरूलाई। हामीले मत्तीको 14 अध्याय हेर्नु भने त्यहाँ भन्नुहुन्छ अन्तको दिनमा के हुन्छ, दोस्रो आगमनमा के हुन्छ। अनि यहाँ चाहिँ मलाई चाहिँ के मलाई छ भने त्यसरी नै जसरी त्यो मालिकले आफ्नो नोकरलाई जुन जिम्मा दिएको थियो नि, त्यसरी नै येशूले आज तपाईँ हामीलाई छान्नु भएको छ र उहाँको काम गर्ने जिम्मा तपाईँ हामीलाई दिनुभएको छ। आमेन। त्यो जिम्मा तपाईँ हामीलाई दिनुभएको छ। आज यो संसारको बिचमा, यो भिडमा तपाईँ हामी छानिएका छौँ। जसरी अब उहाँको आगमन हुन्छ, येशूलाई भेट्नुभन्दा अगाडि तपाईँ पनि हामी पनि केमा छौँ, यात्रामा छौँ, यो संसारको यात्रामा छौँ। जसरी ती नोकरहरू पनि आफूले दिएको कुरालाई चाहिँ उनीहरूले के गर्यो, जुन विश्वास साथ मालिकले छोडेर गएको थियो उसले के गर्यो, दुईटाले त त्यो उसको विश्वासलाई तोडेन, तर एउटाले चाहिँ अल्छी गर्यो। अनि हामीले यहाँ के सिक्छौँ भन्दाखेरि त्यो मालिकले जसरी उसलाई जिम्मा लगायो, विश्वास गर्यो, त्यसरी नै तपाईँ हामीलाई पनि येशूले विश्वास गर्नुभएको छ अनि जिम्मा लगाउनु भएको छ उहाँको कामको। यो संसारमा रहँदाखेरि चाहिँ येशूले तपाईँ हामीलाई यात्रामा राख्नु भएको छ। तपाईँ हामी पनि यहाँ यात्रामा छौँ। तपाईँ हामी यहाँ सधैँ बस्दैनौँ। मलाई हाम्रो गाउँतिर अब कस्तो हुन्छ भनेपछि इसाई भनेपछि अर्कै कुरा गर्छ, है तिमीहरू त क्रिस्चियन त कहाँ मर्दैनस् होला भन्छ, हामीलाई जिस्काउँछ उनीहरूले। हामी नयाँ नयाँ विश्वास गर्दाखेरि म 17 वर्षको थिएँ होला, 18 वर्षको, हाम्रो गाउँमा सबभन्दा सुरुमा हामीले विश्वास गरेको थियौँ। हाम्रो परिवार पहिलो परिवार हो त्यहाँनिर क्रिस्चियन परिवार। त्यहाँ चाहिँ के भन्थ्यो भने हामी बाटोमा हिँड्दाखेरि, ओइ मट्टी तेल लगाएर छर्केर यिनीहरूलाई आगो लगाइदिएन, यिनीहरू त पवित्र जाति हो, यिनीहरू मर्दैन भन्थ्यो हामीलाई हिँड्दाखेरि बाटोमा मानिसहरू त्यो कुराहरू। तर मर्ने नमर्ने हाम्रो हातमा छैन। तर यो संसारमा रहुन्जेलको यात्रा तपाईँको कस्तो छ त्यसले चाहिँ के गर्छ, ठुलो कुरा राख्छ। यो कुरा बुझ्नुपर्छ। अनि त्यहाँ मालिकले त्यही कुरा गरेको छ, त्यहाँनिर दिएर गयो, जिम्मा दिएको छ। अनि आज तपाईँ हामीलाई पनि येशूले यो संसारमा रहुन्जेल चाहिँ कस्तो जीवन जिउने त्यो जिम्मा हामीले पाएका छौँ। अब तपाईँले कसरी जिउँदै हुनुहुन्छ, हामी कसरी जिउँदैछौँ, येशूको वचनलाई हामी कसरी प्रचार गर्दैछौँ, तपाईँमा भएको विश्वासलाई तपाईँले कतिको बढाउँदै हुनुहुन्छ कि तपाईँ डराउँदै हुनुहुन्छ अहिले? है, अहिले त लकडाउन छ, कोरोना भाइरस छ है, धेरै विश्वासीहरू प्रभुमा सुतिसक्नुभयो, नाम चलेका पास्टरहरू प्रभुमा सुतिसक्नुभयो। ल अब त हाम्रो विश्वास के गर्ने, अब त हामी के गर्ने, होइन, हाम्रो विश्वास झन् बढ्दै जानु पर्यो। येशूले त्यो कुरा हामीमा राखिदिनु भएको छ। हामीले येशूलाई विश्वास गरेका छौँ, त्यो कुरा चाहिँ हामीमा बढ्नुपर्छ, घट्नु हुँदैन। अनि हामी जुन यात्रामा छौँ अहिले संसारमा, यो यात्रामा तपाईँले कसरी जिउँदै हुनुहुन्छ हामी यहाँ हेर्छौँ होइन। मालिक त गयो, नोकरले पाएको जिम्मेवारी हामीले कसरी गर्ने? अब येशूसँग भेट्दाखेरि तपाईँको यात्रा कसरी अन्त भएको तपाईँ चाहनुहुन्छ? हामी एक दिन बित्छौँ, जान्छौँ, हाम्रै पालामा येशू आउनुहुन्छ होला, हाम्रै पालामा येशू आउनुहुन्न होला, हामी नआइकन बित्छौँ। तर यो संसारमा हुँदा तपाईँले आफ्नो जिम्मेवारी, तपाईँले गर्नुभएको येशूको विश्वासलाई तपाईँले कसरी बढाउँदै हुनुहुन्छ, त्यो कुराहरू बुझ्नुपर्छ। त्यसैले यहाँ येशूले भन्दै हुनुहुन्छ उनीहरूलाई, त्यो चेलाहरूलाई दृष्टान्तद्वारा भन्दै हुनुहुन्छ, त्यो नोकरहरूले कसरी गर्यो, एउटाले अल्छाइ गर्यो, अर्कोले चाहिँ राम्रो गर्यो, दुईटाले राम्रो गरेको भएले कारणले चाहिँ उनीहरूलाई के भन्यो, मालिकले साबास भन्यो, जिम्मा दिएको कामलाई राम्रो गर्यो। अनि आज तपाईँ हामी के सुन्न चाहन्छौँ? स्याबास सुन्न चाहन्छौँ कि ए अल्छे दुष्ट नोकर सुन्न चाहन्छौँ हामी हाम्रो प्रभुबाट? हामी पक्कै पनि हामी सबैजना स्याबास सुन्न चाहन्छौँ होइन, अनि असल दास भनेर हामी त्यो शब्द सुन्न चाहन्छौँ। त्यो शब्द सुन्न चाहन्छौँ भने जसरी येशूले हामीलाई जिम्मा लगाउनु भएको छ, जुन काम जिम्मा लगाउनु भएको छ येशूले हामीलाई, जसरी तपाईँ हामी अरू पनि पदहरू हामी हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ? येशूले आज्ञा दिनुभएको छ, महान दुईटा आज्ञा होइन, म बाहेक कुनै पनि होइन, मलाई सारा हृदयले, सारा मनले, सारा समूह शक्तिले प्रेम गर्नु तैँले तेरो परमेश्वरलाई। कि त्यो हामी गर्दैछौँ कि अहिले हामी यो कोरोना भाइरसको कारणले होइन हौ, यो त हाम्रो येशूले पनि खोइ काम गर्दैन क्या हौ, हामीलाई त्यस्तो लाग्छ कि? हामी विश्वासीहरू हौँ, हाम्रो विश्वास हाम्रो बढ्दै जानुपर्छ, अगाडि हुँदै जानुपर्छ। अनि यो कुरा हामीले बुझ्नुपर्छ। अनि यही कुरा चाहिँ आज म तपाईँहरूलाई यति भन्छु, तपाईँ हामी यहाँ यात्रामा छौँ, यात्रामा रहुन्जेल चाहिँ हाम्रो यात्रा हामी कसरी जिउँदैछौँ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यात्रा असल रूपले जानुपर्छ। तपाईँ हामी हेर्छौँ, अघि मैले भने हामी धेरै विश्वासीहरू, हाम्रो यता पूर्वतिर पनि धेरै विश्वासीहरू अनि हाम्रो पास्टर बाहरू प्रभुमा उठाइरहनु भएको छ यो कोरोना कारणले। तर हामी जहिले प्रार्थना गर्छौँ, उहाँहरूले आफ्नो दौड पुरा गर्नुभयो, जसरी जानुभयो यहाँ रहुन्जेल आफ्नो काम चाहिँ इमान्दारीपूर्वक गरेर जानुभयो। आमेन। अनि यो कुरा चाहिँ ठुलो कुरो हो। हे विश्वासी पण्डाको कुरो लागेर मऱ्यो भन्दा पनि कुन ठुलो कुरो हो? ठुलो कुरो के हो? यहाँ रहुन्जेल चाहिँ उहाँले आफ्नो दौड चाहिँ, आफ्नो यात्रा चाहिँ के गर्नुभयो? असल तरिकाले चाहिँ दौड्नुभयो। विश्वास साथ जिम्मा लगाएको काम संसारमा रहुन्जेलसम्म आफ्नो यात्रा चाहिँ असल रूपले चलाउनु भयो। अनि तपाईँ हामीलाई पनि आज यही नै छ। तपाईँ हामी अब हामी के गर्दैछौँ? तपाईँ हामी यो इसाईहरू कुन यो यात्रामा हामी कसरी जिउँदैछौँ? तपाईँले दानियलको बारेमा हामीलाई थाहा छ। दानियललाई जब बन्दी बनाएर होइन इजरायलबाट जब उसलाई लगिन्छ, उसलाई जब ऊ बेबिलोनमा लगिन्छ, ऊ त्यहाँनिर बन्दी जीवन ल भनौँ, तपाईँलाई अर्को देशमा लगेर बन्दी बनाइन्छ। त्यहाँ हामी हेर्छौँ उसले कहिले पनि कम्प्रोमाइज गरेन। उसले उसले जहिले पनि प्रार्थना गर्ने, खानादेखि लिएर प्रार्थना गर्ने कुरामा उसले कहिले पनि कम्प्रोमाइज गरेन। उसले हामी त्यहाँ पाउँछौँ, उसले पाएको जिम्मा, उसलाई परमेश्वरमा जुन ऊ थियो, उसले कहिले पनि डगमगाएन। अनि आज तपाईँ हामीले आज बुझ्नुपर्ने कुरा केही छ। आज हामी यो संसारमा यात्रामा छौँ, अनि यात्रामा रहँदाखेरि कसरी जिउने, हामी येशूलाई विश्वास गरेको व्यक्तिहरू हौँ। जसरी दानियललाई हामी हेर्छौँ, ऊ मर्नु तयार थियो, तर आफ्नो विश्वासभन्दा दायाँ बायाँ उसलाई मन थिएन, होइन? उसले प्रार्थना गर्न कहिले पनि छोडेन। अनि मलाई धेरै खुसी लाग्यो नि, हामी प्रार्थनाको विषयहरू सुन्यौँ, अनि तपाईँहरू कसरी सबै विश्वासीहरू मिलेर प्रार्थना गर्नुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। अनि यो संसारमा के हुन्छ, हामी संसारमा छौँ, हामी बित्छौँ, तर रहन्जेल चाहिँ हामी कसरी जिउँछौँ, येशूले दिनुभएको जिम्मेवारी हामी कसरी अगाडि बढाउँछौँ, त्यसलाई कसरी लिन्छौँ, त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। भोलि हामीलाई पनि कोरोना लाग्न सक्छ, हामी पनि बित्न सक्छौँ, तर बित्नुभन्दा अगाडि हामीले कस्तो खाले जीवन जिएका छौँ, येशूमा इमान्दार भएर जिएका छौँ कि छैनौँ, येशूले दिनुभएको आज्ञाहरू मानेका छौँ कि छैनौँ, उहाँले भन्नुभएको कुराहरू हामीले गरेका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ। अनि यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। अब हामीले त्यसै गरी अर्को हामीले पत्रुसलाई हेऱ्यौँ भने पत्रुसले पनि के गर्यो, जब येशू पानीमा हिँड्छ अनि पत्रुसले पनि के गर्छ, उसको विश्वास दह्रो भएपछि प्रभु म पनि पानीमा हिँड्छु भन्छ उसले। अनि पानीमा हिँड्दा हिँड्दै उसले के देख्छ, आँधी देखेपछि ऊ के हुन्छ, डराउँछ र ऊ तल जान्छ। हामी यहाँ हेर्छौँ, तपाईँ हामी पनि बुझ्नुपर्छ, उसले दौडिरहेको थियो, हिँडिरहेको थियो, तर उसले के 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 देखेपछि अनि ऊ डुब्छ। हामी पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, हामी इसाईहरू होइन, संसारमा हामी के के हेर्छौँ। एकजना हाम्रो यहाँ एकजना विश्वासी एकजना बिरामी हुनुभयो, अनि अर्को विश्वासीले सल्लाह दिएको, हे यति प्रार्थना गर्नुभयो निकै भएन, मैले सुनेको त पल्लो गाउँमा कस्तो खतरा धामी निस्केको छ अरे, त्यहाँ जानु नि भनेर सल्लाह दियो मलाई। अनि मलाई फोन गर्यो, गुरुबा मलाई त्यसो भन्दैछ, के गरौँ? अनि मैले भने ल हाम्रो विश्वासी यही हो त, अब निको भएन, खोइ कुन गाउँमा एकदम खतरा धामी निस्केको छ अरे, लु त्यहाँ जाउँ। अनि मैले भने ल यति दिन हामीले सिक्यौँ, के सिक्यौँ त, के सिक्यौँ हामीले? अनि तपाईँ हामी बुझ्नुपर्छ, समय आउँछ, हाम्रो पालामा मात्र होइन, होइन त, दानियलको पालामा पनि त्यस्तो थियो। उनीहरूले पनि त्यहाँनिर आफ्नो विश्वासलाई हुन्छ, एक्लै छौँ, आफ्नो देशदेखि बाहिर छ, अहिले हामी कोठामा थुनिएर अहिले फेरि जुममा हामी सङ्गति गर्छौँ त, सँगै सङ्गति छैन अहिले, तरै पनि हाम्रो विश्वास डगमगाउनु हुँदैन। यो चाहिँ हो के हो, यात्रा। हामीले यसरी नै येशूमा हाम्रो यात्रा असल तरिकाले गर्नुपर्छ। अनि प्रभुले के भन्नुहुन्छ, स्याबास असल नोकर, असल दास। अनि हामी प्रत्येकले त्यो सुन्नुपर्छ। हामी डगमगायौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ। म तपाईँलाई एउटा सानो एउटा घटना भन्छु, अनि त्यसपछि म अन्त्य गर्छु। एकचोटि मेरो साथी, हामी काठमाडौँमा थियौँ, मेरो साथी र म। अनि म चाहिँ अब परमेश्वरलाई विश्वास गरेको, अनि साथी चाहिँ विश्वास नगरेको। अनि हामी काठमाडौँ घुम्दै थियौँ, अनि त्यो साथीले त्यो जुत्ता किन्यो, महँगो जुत्ता किन्यो उसले, एकदमै महँगो जुत्ता किनेर ल्यायो। त्यतिखेर कति 6, 6.5 हजार कति परेको थियो। उसले ठुलो जुत्ता किनेर ल्याएर अनि हामी बेलुकी त्यो हामी रुममा बस्दाखेरि उसले त्यो पुरा जुत्ता हेरेको हेरेको गर्दै थियौँ। ओहो मैले त दामी जुत्ता किनेँ, मैले खतरा जुत्ता किनेँ। अनि त्यसपछि हामी यहाँ के पाउँछ भने उसले के भनिसकेपछि उसको बुवाले फोन गर्यो बिहानै यति बेलुकी, ओइ काठमाडौँ गएको बेलामा पशुपतिको पनि दर्शन गरिहाल्नु बुझिस् भनेर उसको बाउले फोन गर्यो उसलाई। अनि उसले के गर्छ अब त, ए बिहानै जानु पऱ्यो पशुपतिमा, अब ल ल बिहानै जा, मान्छे ठुलो लाइन हुन्छ भने हाम्रो कुरा भयो। अनि बिहानै निस्क्यो, नुहाइधुवाइ गऱ्यो, अनि है अब पशुपतिमा भिड हुन्छ, जुत्ता देखाउनु पऱ्यो भनेर उसले त्यो जुत्ता लगाएर गयो, नयाँ जुत्ता। अब त्यो नयाँ जुत्ता 6,500 जुत्ता लगाएर हिँड्यो केटो। अनि म भने म जाँदिनँ त जा, पछि आइज न। अनि म रुममै बसिराखेँ। अनि गएर आयो, गएछ त्यहाँ। ऊ जब त्यहाँ गयो उसले मलाई पछि सुनायो। अनि त्यहाँ के हो भन्दाखेरि ऊ गइसकेपछि पशुपतिको गेटमा त्यहाँ के लेखेको छ, कृपया जुत्ता चप्पल बाहिर खोल्नु, त्यहाँ के लेखेको छ नि। अब यस्तो जुत्ता हेर्छ, अब खोलौँ, हिजो भर्खर किनेको, महँगो र महँगो छ, जुत्तै जुत्ता छ यहाँनिर, कसैले लाएर गयो भने डर भयो उसलाई। अब अनि उसको पालो उसले के गर्यो, अब होस् अब बाउले भनेको छ, गएन भने फेरि बाउले गाली गर्छ। अनि उसले के गर्यो, अब जैन तेन मनलाई थामेर उसले खोल्यो, खोलेर कुनामा राख्यो, अलिक कुनामा कसैले नलगोस् भनेर।
पशुपतिमा जुत्तै जुत्ता हुन्छ नि त, चप्पलै चप्पल हुन्छ, उसको पालो गयो अब छिर्यो। अब पशुपति त अब ठुलो छ, मन्दिरै मन्दिर मन्दिरै मन्दिर छ। अब उसले त यहाँ ढोक्छ त्यहाँ ढोक्छ होइन। अनि उसले फेरि ढोक्दाखेरि उसले के सोच्छ भन्दाखेरि ला जुत्ता लगो त मेरो, ल हेर्नु उसको मनमा के राखेको छ, ला जुत्ता पो लगो क्या हो। ढोक्छ त्यहाँ कुद्छ यहाँ कुद्छ, सबैलाई त्यो टिका लाउँछ, त्यो टिका लाउँदै हिँड्छ। अनि मनमा त्यसको के आइरहेछ, ला जुत्ता चाहिँ लगाउ क्या मेरो। उसले त्यही भन्दै दौडिन्छ दौडिन्छ। अनि त्यो मन्दिरमा पुगेपछि पुजारीलाई त्यो आफ्नो ल्याएको त्यो डालो दिएर, ओए पुजारी पुजारी मलाई छिटो गरिदिनु ल भनेर त्यो टिकालाई छिटो गरिदिनु। अनि त्यो गर्दा पनि उसले के सोच्छ, ला जुत्ता लगायो क्या मेरो। अनि उसले के गर्छ, हत्त न पत्त पूजा सिद्ध्याएर एकदम जोड तोडले हिँडेर जब ऊ त्यहाँ पुग्छ, यसो हेर्छ, ओहो जुत्ता त त्यहीँ रहेछ, जुत्ता त्यहीँ रहेछ उसको। अनि जुत्ता लगाएर आयो मन्दिर। अनि उसले त्यो कुरा गर्यो, मनिष म के भन्नु, त्यहाँ गएको त जुत्ता चप्पल बाहिर भन्छ मलाई त, अब गर्ने के, मेरो त्यस्तो भयो यार भनेर उसले बनायो। अनि हामी यहाँ के बुझ्छौँ भन्नु त, उसले साँचो रूपले त्यहाँनिर पूजा गर्यो त? निश्चय पनि गरेन। उसको मन कहाँ थियो भन्नु त? उसले किनेको महँगो जुत्तामा थियो। अनि आज हामी इसाईहरूमा पनि यही हुन्छ। हाम्रो यात्रा के छ हामी बिर्सिन्छौँ। हाम्रो यात्रा येशूसँगको छ। कहिलेकाहीँ हामी के गर्छौँ, फाइदा पाउनको लागि येशूको यात्रालाई थन्को मारेर अर्कोतिर लाग्छौँ। त्यो अल्छे नोकर जस्तै, अल्छेले पनि के गर्यो, है तपाईँ त दुष्ट हो, मलाई मार्नुहुन्छ त। अनि कहिलेकाहीँ हामी के गर्छौँ, होइन मलाई अलिकति फाइदा भयो भने त बरु यो गरौँ न, हामी त इसाई त के भयो त, अलिकति भइहाल्छ नि, हामी त्यस्तो पनि गर्छौँ। तर नबिर्सिनुहोस्, तपाईँ हामी यहाँ यात्रामा छौँ। अनि तपाईँले यो यात्रा राम्ररी जिउनु भएन भने अनि भोलि जब हामी येशूलाई भेट्छौँ अनि त्यतिखेर येशूले भन्नुहुन्छ, ए दुष्ट अल्छे नोकर, तँलाई मैले जुन कामको लागि विश्वास साथ खटाएको थिएँ, छानेको थिएँ, जिम्मा दिएको थिएँ, तैँले त्यो काम चाहिँ राम्ररी गरिनस्। अनि त्यो कुरा हामी पक्कै पनि मन पराउँदैनौँ। हामी सबैले चाहन्छौँ स्याबास सुन्न चाहन्छौँ, स्याबास सुन्न चाहन्छौँ। यदि स्याबास सुन्न चाहनुहुन्छ भने हामी के गरौँ भने यो संसारमा रहेको यात्रामा जसरी त्यो नोकर मालिक यात्रामा गयो, उनीहरू पनि आफ्नो यात्रामा थियो, त्यो पाएको जिम्मेवारीलाई उनीहरूले त्यो वहन गर्नु थियो। त्यसरी नै हामीले पनि येशूबाट पाएका जिम्मेवारीलाई हामीले पनि वहन गर्नुपर्छ। अहिले संसारमा यो यात्रामा रहन्जेलसम्म, चाहे आजै हामी जान्छौँ चाहे भोलि जान्छौँ, रहन्जेल चाहिँ हामीले के गर्नु पर्यो, यो यात्रामा चाहिँ येशूसँगको यात्रा चाहिँ असल तरिकाले लानु पर्यो। उहाँले दिएको जिम्मालाई, उहाँले दिएको कुरालाई, उहाँले दिएको आज्ञालाई हामीले अगाडि बढाउँदै लानुपर्छ। आमेन। अनि मलाई लाग्छ तपाईँहरूको चर्च चाहिँ यसमा धेरै अगाडि हुनुहुन्छ, तपाईँहरूको होइन, तपाईँ धेरै अगाडि हुनुहुन्छ। हाम्रो पनि जुमको सङ्गति हुन्छ, तर हामी अब हाम्रो चाहिँ कस्तो छ, गाउँघरतिर अब सबैको घरमा एक हुँदैन, तर हामी चाहिँ गर्छौँ, हुनेहरू जम्मा हुन्छौँ, अनि नहुनेहरू चाहिँ हामी घर घर सङ्गति गर्छौँ र त्यो सङ्गति हुन्छ। मलाई धेरै खुसी लागेको छ आज यसरी सङ्गति गर्नु पाउँदा। अनि यही कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, जहिले पनि बुझ्नुहोस् यो खण्डबाट तिनवटा कुरा, एउटा जिम्मेवारी दिएको कुरा, जसरी जिम्मा दियो विश्वास साथ, अनि त्यहाँनिर दुईवटा कुरा फेरि के भएको छ, एउटा त जिम्मेवारी भयो, त्यसपछि आज्ञाकारी र अनाज्ञाकारी। तपाईँ हामीलाई यसको जिम्मा दिनुभएको छ यो संसारमा रहने यो यात्रामा हामीले कसरी जिउने, त्यो जिम्मेवारी हामीलाई दिनुभएको छ। अब तपाईँ विश्वासयोग्य बन्ने कि अविश्वासयोग्य बन्ने, तपाईँ आज्ञाकारी बन्ने कि तपाईँ अनाज्ञाकारी बन्ने, है यो यात्रामा चाहिँ यो बुझ्नुहोस्। जिम्मा पाइसकेपछि आज्ञाकारी बन्ने, आज्ञाकारीलाई बाइबलले के भन्छ, स्याबास असल दास। अनाज्ञाकारीलाई के भन्दछ, दुष्ट अल्छे। अचेलको जमानामा कसैलाई दुष्ट भन्नु फाइट परिहाल्छ अहिले, होइन? अहिले दुष्ट भन्नु फाइट परिहाल्छ अहिले, जमाना यस्तो छ अहिले, अलिकति अहिले धेरै कुराहरू हुन्छ न, तर भन्नु त त्यो कुरा हामीलाई मन पर्दैन भनेपछि त्यो कुरा पक्कै पनि हामी सुन्न चाहँदैन। हामी के सुन्न चाहन्छौँ, स्याबास। त्यसैले जिम्मा पाएको कुरालाई के गर्नुहोस्, आज्ञाकारी भएर, यो संसारमा आज्ञाकारी भएर येशूको वचनलाई लिएर जाउँ। अनि यहाँ लास्टमा के भन्छ, नत्र भने चाहिँ कहाँ फालिनेछ अरे, दाहा के अरे, दारा किटिने ठाउँमा फालिनेछ। जब हामी उठाइजानेछौँ त्यतिखेर तपाईँको न्याय हुनेछ। हामी यो संसारमा आज छौँ भोलि छैनौँ, सायद भोलि मलाई कोरोना लागेर म पनि बित्न सक्छु, त्यो ठुलो कुरो होइन। तर म यहाँ रहन्जेल चाहिँ कसरी जीवन गुजारेँ, कसरी जीवन बिताएँ, त्यो चाहिँ ठुलो कुरो हो। त्यसपछि अनि अनन्तको जीवन छ ईश्वरमा। आमेन। अनि त्यसैले चाहिँ हामीले यो कुराहरू बुझ्नुपर्छ। अहिले धेरै मानिसहरू होइन कोरोना सङ्क्रमित छ, तपाईँहरू पनि बच्नुहोस्। मेरो सासू ससुरालाई पनि कोरोना पोजिटिभ देखिएको छ, अनि उहाँहरू चाहिँ अहिले अलिकति जस अब पहिला धेरै राम्रो भइसक्नु भएको छ, तर अब उहाँहरू पोजिटिभ भयो भने बित्तिकै अब हामीले गर्नुपर्ने प्रेम छोड्ने होइन। हामी त्यहाँ जान्छौँ अनि उहाँहरूलाई दिनुपर्ने वास्ता प्रेम, उहाँहरू प्रभुमा हुनुहुन्न, उहाँहरू अहिले पनि हामी जारी छौँ, परमेश्वरको वचन सुनाउँदैछौँ, तर उहाँलाई गर्नुपर्ने प्रेम हामी छोड्दैनौँ। उहाँलाई पोजिटिभ भए पनि हामी उसको घरमा गएर अब गर्नुपर्ने कुराहरू हामी त्यहाँ गर्छौँ। अनि यो कुराहरू हामी बुझौँ, हामीले आफ्नो काम यसले दिनुभएको जिम्मेवारी होइन, दुईटा महान आज्ञा छ, तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सारा हृदयले प्रेम गर्नु र छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर्नु। अनि यो कुरा बुझ्नुपर्छ। तर प्रेम गर्दाखेरि चाहिँ अलिकति बुझेर पनि गर्नुपर्छ, कहिलेकाहीँ होइन, अब आफू पनि बचेर सेभ भएर होइन, त्यसो छ। त्यसैले म अब यो सायद मलाई मैले धेरै लामो बोलेँ कि मैले हिजो हाम्रो एल्डर बासँग, हाम्रो डिकन बासँग कुरा गर्दा कति चाहिँ हो समय भन्दा उहाँले 45 मिनट भन्दै हुनुहुन्थ्यो, सायद 45 मिनट पुग्यो कि होइन, हुन्छ होला। म मेरो वचन जस यो वचन यति नै राख्छु। अनि आज यति नै बुझ्नुहोस् कि तपाईँ हामीलाई दिएको जिम्मेवारीको चाहिँ हामी आज्ञाकारी भइकन यो यात्रा चाहिँ सफल पारौँ। चाहे जत्रो लामो समयसम्म प्रभुले हामीलाई यहाँ राख्नुहुन्छ, त्यो यात्रा चाहिँ हामी के गरौँ, प्रभुमा रहेर बिताउँ, जिउँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्, तपाईँको परिवारलाई अनि।